अब यो नासपातीको अवस्था चाहिँ यस्तो छ। खोलाभित्र यो बारीको आँडैमा नास्पाती यसरी फलेको छ सिजनमा। गाउँमा यही एउटा समस्या के छ भने सिजनमा सबैतिर हुन्छ यसरी यसको व्यवस्था, सबै खेतीपातीमा व्यस्त हुँदा यो हेर्ने टिप्ने खाने पनि फुर्सद छैन गाउँमा भने हामी सहरमा टाउको जोतिरहेकाहरूलाई यो अर्ग्यानिकको फेरि अर्कै महत्त्व छ। म यो नास्पाती अबको क्रममा टिप्न लागेको छु। ल हेर्नु होला, बोटैभरि लटरम्मै नास्पातीको अवस्था यस्तो छ, यस्तो छ। ल ल गाइस, यो चाहिँ अर्ग्यानिक नास्पातीको यसरी कुलामा मैले चाहिँ झारिसकेँ फाइनल्ली। यसलाई टिप्ने हो। ल हेर्नुहोस्, बोटबाट टक्क अनि टक्क यो खाने हो। यो अर्ग्यानिक नास्पाती, अर्ग्यानिक नास्पातीलाई कसरी खाने त? एकदम गुलियो रसले भरिएको, नरम, चपाउनलाई पनि सहज। Thank you for watching guys. नास्पातीको चाहिँ मेला लागेको छ। कस्तो भने यो अब यो आफै खसेर यो चाहिँ पाकेर झरेर पनि भुइँभरि। मैले चाहिँ आज यहाँ दुई डोको चाहिँ ल्याएर यहाँ सुकाएको छु। यसमध्ये कतिले काठमाडौँको यात्रा पनि तय गर्नेछन् भने कतिले यो चाहिँ सुँगुरको खोरसम्म हो यिनीहरूको यात्रा जम्मा जम्मी। सुँगुरले नखाए भैँसीलाई काटेर दिएपछि भैँसीले पनि यसलाई चाहिँ कुँडोको रूपमा पनि खान्छ भने घाँसकै रूपमा पनि खानेकुराकै रूपमा आम जनावरले खाए जस्तै गरी भैँसीले पनि खान्छ। अब गाउँमा भने यस्तो छ भने अब सहरतिर हामीले अब कस्तो खालको नास्पाती खान्छौँ, के छ अब चाहिँ हाम्रो बजारको अवस्था त्यो हामीलाई थाहै छ। तर गाउँघर यस्तै छ, मान्छे छैन। अब ऊहरूले बोट बिरुवाले आफ्नो फल दिने धर्मलाई छोडेका छैनन्, तर मान्छेले त्यसलाई संरक्षण गर्ने, टिप्ने, खाने धर्म छोडिसक्यो। हामी छैनौँ गाउँमा। अब गाउँमा कहिलेकाहीँ आउँदाखेरि अवस्था यस्तो छ। Thank you for watching guys. देखाएको चाहिँ होइन ल फेरि।